गणतन्त्र उत्कृष्ट व्यवस्था हो भनेपछि गणतन्त्रको नै बेइज्जत गरिराख्नु भएको छ यो गरेर चाहिँ।
रासोपाले।
गणतन्त्र हो भने म भन्छु, गणतन्त्रमा यो आजको 72को संविधानको कुन धारामा कुनै पनि अपराधीलाई साइन गरेर छुटाइन्छ भनेर कहाँ लेखेको छ? तपाईँ ल म एउटा सामान्य,
तपाईँले कसरी भन्नुभयो अपराधी? रवि लामिछाने आरोपित हुन्।
दुई दुईचोटि कोर्टले प्रुभ गरिसकेपछि के मैले भन्नुपर्छ त? कोर्टले भने होइन, मैले भने हो।
कहाँ प्रुफ भने त मुद्दा चलिरहेको हो, प्रुफ गरेको छ र
अनि किन धरौटी लिएको त कोर्टले? प्रुभै नभइकन धरौटी लिन्छ?
भनेको रवि लामिछाने सहकारी ठगी हुन् तपाईँको निष्कर्ष।
मैले बनाएन, नेपाल सरकारले भनेको, अदालतले भनेको, मैले बनाएको र?
अहिले नै दोषी प्रमाणित गरिसकेका छैन नि, यति कुरा त अध्ययन गर्नु पर्यो नि तपाईँले।
कस्तो कुरा गर्नुहुन्छ के? कस्तो कुरा गरेको? कोर्टले के दोषी प्रमाण नगरिकन धरौटी माग्छ? केही नै काम नबिगारेको मान्छेलाई मलाई आज लगेर कोर्टले धरौटी माग्छ त?
अदालतले के भनेको छ त्यो पनि पढ्नु पर्यो नि त तपाईँले।
धरौटी किन मागेको त?
अहिले नै दोषी पनि भन्न नसकिने
बेलमा छोड्नको दोषी भन्न नसके किन बेलमा छोड्नको लागि त्यत्रो धरौटी मागेको त? त्यो पनि लाखमा 65% होइन, प्रतिशत होइन, किनभने उहाँहरूले गणतन्त्र मान्दै हुनुहुन्छ, गणतन्त्र उत्कृष्ट व्यवस्था भन्दै हुनुहुन्छ।
सरकारले भनेको छ। ए गणतन्त्र मान्यो भने प्रतिशोध हुँदैन भन्ने होइन?
हुँदैन। गणतन्त्र मान्यो भने कसरी प्रतिशोध भयो त? अदालतले गरेको निर्णय भइरहेको छ भनेपछि कसरी प्रतिशोध भयो भन्नुहोस् त? गणतन्त्र मान्दिन भने
अदालतले पनि सबै निर्णय सही गर्छन् भन्ने कहाँ छ त? यहाँ नेपालमा यस्ता कति निर्णय भएको छन्।
अनि सही छैन भने त गणतन्त्र नै ठिक भएन नि त। भन्नुहोस् न त, यदि गणतन्त्र ठिक थियो, राम्ररी चलिरहेको छ भने त्यही गणतन्त्रको तलब भत्ता खाने, संसद पनि चल्न नदिने र नेपाली जनताको पैसामा तलब लिएर बस्ने, आफ्नो पैसा केही कन्ट्रिब्युट नगर्ने, मान्छेहरूलाई चन्दा मागेर मेरो पार्टीको अध्यक्षलाई प्रतिशोध भयो भनेर ताली बजाउने,
उहाँहरूले भन्ने राख्नु भएको छ चन्दा उठाएका छैनौँ भन्नुहुन्छ क्या? तपाईँले कसरी थाहा पाउनुभयो चन्दा उठायो भन्ने?
क्युआर कोड जोडेर अनि त्यसपछि सहयोग मागेको चाहिँ के गर्नलाई त? हामीले भिडियो रवि लामिछानेको चरित्र नै विवादित भन्दा पनि उच्च विवादित छ। पढ्यो भने मैले भनेको होइन, गएर गुगलमा हेर्नुहोस्, रवि लामिछाने भनेर लेख्यो भने उहाँको सञ्चारकर्मी, उहाँको सहकर्मीलाई मारेको केसदेखि लिएर उहाँको ड्राइभर मरेको केसदेखि लिएर उहाँको लिडर प्रोग्राम चलाउँछु भनेर पैसा उठाएर कार्यक्रम नचलाएको फ्रडदेखि लिएर धेरै कुराहरू आउँछ क्या। अब के अहिले सुरु नै नभएका पार्टीहरूको मैले जुन नेता भने उहाँहरूको त चरित्र त्यति धुलमिल थिएन क्या पहिला, जति रवि लामिछानेको देखेको छ। र उहाँलाई जीबी राईलाई दोषी भनेर भन्नु, हजुरहरूले भन्नुहुन्छ
भनेको केपी ओली प्रचण्ड र शेरबहादुर देउबा भन्दा फरक देखेनन् रवि लामिछाने।
जीबी राई दोषी हुन्, उनी भागे र रविलाई फसाइयो भन्नुभएको होला होइन हजुरले? तर होइन, त्यही त भाष्य होला, हजुरले त उहाँ निर्दोष भनिराख्नु भएको थियो, त्यही भाष्य होला।
अनि मैले भने होइन, रासोपाले भनिरहेछ। मैले निर्दोष भने होइन, रासोपाले भनिरहेको छ भने क्या।
ए रासोपाले भनेको भए पनि उहाँहरूको भाष्य चाहिँ जीबी राई भाग्नुभयो र
मैले निर्दोष भन्ने म अदालत हो र त्यसरी निर्दोष दोषी करार गर्दै हिँड्ने?
रवि लामिछाने र जीबी राईको कुरा भयो, जीबी राई भाग्नुभयो, रवि लामिछानेलाई फसाउनु भयो भन्ने नै केस हो होइन। जीबी राई भाग्नु भएको थियो त गृहमन्त्री भएको बेलामा उहाँले किन समातेर ल्याउनु भएन त? नबन्दाखेरि त खुब ठुलो ठुलो गफ हान्नु भएको थियो, 21 दिनमा ल्याइदिन्छु, 12 दिनमा समातिदिन्छु भनेर किन सक्नु भएन? र जीबी राईलाई त्यहाँ ल उहाँले सहकारीको रकम अपचलन गर्नुभयो होइन जीबी राईले, त्यसपछि के गर्नको लागि गर्नुभएको थियो? कुनै उद्योग खोलिराख्नु भएको थियो, एउटा टिभी खोल्नु भएको थियो, त्यसमा आश भरोसा देखाएर रवि लामिछाने त्यहाँ जानुभएको थियो र उहाँले छोडेर भाग्नु भएको होइन। त्यो पुरै संसार त्यो नै डुबाउनु भएको होइन। जहाँ गएर नि फ्रड गर्ने, जहाँ गएर नि धोका दिने, देशमा प्रधान गृहमन्त्री भएर नि धोका दिने मान्छेलाई चाहिँ अब मैले सही एकदमै राम्रो मान्छे भनेर पत्याइदिनु पर्ने।
भनेको रविलाई जसरी रासोपाले अहिले प्रतिशोध साध्यो भनिरहेछ, निर्दोष छन् भनिरहेछ, त्यसमा तपाईँको सहमति छैन होइन?
म चाहिँ आफ्नो विवेकको प्रयोग गर्नुहोस् भन्न चाहन्छु। प्रतिशोध साधेको हो कि होइन भनेर चाहिँ रवि लामिछाने भनेर गुगलमा गएर सर्च गर्नुहोस्, अनि उहाँले के के गर्नु भएको छ र
होइन, उहाँका अरू गल्ती होला नि, तर यो मुद्दामा त प्रतिशोध साध्यो भन्छ नि त मान्छेले। धेरैले अन्य पार्टीका नेताहरूले पनि भने, कलाकारदेखि हेर्नु त चर्चित
प्रतिशोध साधेको भए उहाँलाई चाहिँ रासोपाले चाहिँ के भन्दैछ भनेपछि रवि लामिछानेमाथि प्रतिशोध साधिएको हो भनेर उहाँले के भन्दै हुनुहुन्छ थाहा छ तपाईँलाई? अरू पार्टीको मानिसलेहरूले पनि भ्रष्टाचार गरेका छन्, रवि लामिछानेले पनि भ्रष्टाचार गर्न पाउनुपर्छ भनिराख्नु भएको छ क्या। उहाँहरूको मेन भाष्य चाहिँ यही हो, उहाँ दोषी नै हो तर उहाँलाई मात्रै किन कारवाही गरियो भन्ने उहाँहरूको भाष्य हो। त्यस्तो पनि भन्न पाइन्छ?
रवि लामिछानेले पनि पाउनु पर्यो भन्ने होइन?
उहाँहरूको भाष्य त्यो हो क्या। राजनीतिक पक्ष आज रवि लामिछानेमाथि अन्याय भयो भनेर हस्ताक्षर गरेर उहाँलाई छुटाउने भनिएको छ नि, भोलि सबै यो भ्रष्टाचारी नेताहरूको त कति कति कार्यकर्ता छन् नि त, भोलि उहाँहरू पनि जेल जानुहुन्छ, कसरी छुटाउने त? हस्ताक्षर गरेर। कार्यकर्ता त लाइन लाएर आउँछन् नि हस्ताक्षर गर्नलाई। हो, यही बाटो बनाउनको लागि गर्नुभएको हो। र उहाँले न्यायमा जुन गणतन्त्रको, उहाँले गणतन्त्रको जुन भनिराख्नु भएको
यसले छुट्छन् त रवि लामिछाने? रवि लामिछानेको हस्ताक्षर अभियानलाई तपाईँहरूले विभिन्न टिक्का टिप्पणी गरिराख्नु भएको छ क्या। तपाईँ चाहिँ के भन्नुहुन्छ त्यो हस्ताक्षर अभियानलाई कसरी लिनु भएको छ? अदालतको अपहेलना गर्यो पनि भनिरहेछन् मान्छेले, बालबालिकाको प्रयोग भयो भनेकै छन् होइन?
नाना थरी टिक्का टिप्पणी भएको छन्। यद्यपि 25 दिनमा 24 लाखभन्दा झन्डै 75,000 बढी हस्ताक्षर सङ्कलन गरेको अवस्था छ। तपाईँलाई के लाग्छ यो हस्ताक्षर अभियानलाई कसरी लिनु भएको छ?
होइन, हामीले त्यसमा आज त्यति धेरै सङ्ख्या चाहिँ वृद्ध र बच्चाको मात्रै छ कि, त्योभन्दा बढी त सबैजना विदेशमा हुनुहुन्छ। अब त्यो उमेरको मान्छेले विवेकको प्रयोग गर्दैनन्, जसले जहाँ साइन गर्यो भने त्यही साइन गरिदिनुहुन्छ होइन। र हजुरले भन्नुभयो यो गरेर के गर्न खोज्नु भएको भनेपछि हजुरले राजा आउनु हुँदैन आउनु हुँदैन भन्नुहुन्छ। म चाहिँ हरेक कदममा राजा नै आउनुहुन्छ भनेर देखिरहेको हुन्छु कि यो उहाँहरूको यो प्रोसेस चाहिँ राजा आउने प्रोसेस हो कि राजा आउनुहुन्छ भनेर डर बसेर गरेको प्रोसेस होइन, डर बसेर गरेको हो क्या।
गणतन्त्रको पक्षधर हो भन्नुहुन्छ आफूलाई, अनि रासोपाले यो व्यवस्था मानेर राजनीतिमा आएको,
मैले भन्न खोजेको कोही कुरा चाहिँ के हो भनेपछि आज रवि लामिछानेमाथि अन्याय भयो भनेर हस्ताक्षर गरेर उहाँलाई छुटाउने भनिएको छ नि, भोलि सबै यो भ्रष्टाचारी नेताहरूको त कति कति कार्यकर्ता छन् नि त, भोलि उहाँहरू पनि जेल जानुहुन्छ, कसरी छुटाउने त हस्ताक्षर गरेर? कार्यकर्ता त लाइन लाएर आउँछन् नि हस्ताक्षर गर्नलाई। हो, यही बाटो बनाउनको लागि गर्नुभएको हो। र उहाँले न्यायमा जुन गणतन्त्रको, उहाँले गणतन्त्रको जुन भनिराख्नु भएको छ नि, गणतन्त्र उत्कृष्ट व्यवस्था हो भनेपछि गणतन्त्रको नै बेइज्जत गरिराख्नु भएको छ यो गरेर।
यसले छुट्छन् त रवि लामिछाने?
फेरि गणतन्त्र हो भने म भन्छु गणतन्त्रमा यो आजको 72 को संविधानको कुन धारामा कुनै पनि अपराधीलाई साइन गरेर छुटाइन्छ भनेर कहाँ लेखेको छ?
रासोपाले?
तपाईँ ल म एउटा सामान्य
तपाईँले कसरी भन्नुभयो अपराधी? रवि लामिछाने आरोपित हुन्,
दुई दुईचोटि कोर्टले प्रुभ गरिसकेपछि के मैले भन्नुपर्छ त? कोर्टले भने होइन, मैले भने हो।
कहाँ प्रुफ भने त मुद्दा चलिरहेको हो, प्रुफ गरेको छ र
अनि किन धरौटी लिएको त कोर्टले? प्रुभै नभइकन धरौटी लिन्छ?
भनेको रवि लामिछाने सहकारी ठगी हुन् तपाईँको निष्कर्ष।
मैले बनाएन, नेपाल सरकारले भनेको, अदालतले भनेको, मैले बनाएको र?
अहिले नै दोषी प्रमाणित गरिसकेका छैन नि, यति कुरा त अध्ययन गर्नु पर्यो नि तपाईँले।
कस्तो कुरा गर्नुहुन्छ के? कस्तो कुरा गरेको? कोर्टले के दोषी प्रमाण नगरिकन धरौटी माग्छ? केही नै काम नबिगारेको मान्छेलाई मलाई आज लगेर कोर्टले धरौटी माग्छ त?
अदालतले के भनेको छ त्यो पनि पढ्नु पर्यो नि त तपाईँले।
धरौटी किन मागेको त?
अहिले नै दोषी पनि भन्न नसकिने
बेलमा छोड्नको दोषी भन्न नसके किन बेलमा छोड्नको लागि त्यत्रो धरौटी मागेको त? त्यो पनि लाखमा 65 लाख, त्यत्रो एउटा जति जति ठुलो केस हुन्छ त्यति नै ठुलो धरौटी हुन्छ होइन। उहाँलाई राजावादीहरू जति पनि हुनुहुन्थ्यो,
ए तपाईँलाई चाहिँ अनि के अरे राजाको समर्थन गरिदियो भने चाहिँ त्यो ठिक होइन भने चाहिँ यी सबै गलत भन्ने भयो क्या तपाईँहरूको भावना चाहिँ।
मलाई राजाको समर्थन गर्दै नि नगर्दै नि मलाई रासपा ठिक किन लागेन भनेपछि उहाँहरूले नेपालमा धेरै थरी वाद, मैले फर्स्टमा पनि सुरु गर्ने बेलामा भनेको थिएँ, धेरै थरी वाद लागिसक्यो, कुनै पनि वादले काम गरेन, काम गरेको छैन आजको अवस्थासम्म।
यदि रवि लामिछानेले राजा मान्छु भनेको भए तपाईँहरू पनि हस्ताक्षर गर्न जानुहुन्थ्यो क्या आज।
म यही कुरा भन्दैछु, गान्धीवाद, लेनिनवाद, माओवादले काम गरेको भए आज जुनसुकै विदेशी औषधि जुन भनिएको थियो यो बिग्रेको त्यसलाई काम गर्छ भनेर गरेको भए आज कोही पनि कराउने थिएन। तर यत्रो तिन तिनवटा इन्टरनेसनल फेल थ्योरी लिएर आएर यहाँ राखिसकेपछि कुनैले काम नगरेपछि अब नियो सोसलिजमले पनि काम गर्दैन। यदि यही देशमा भएको वादको या यही माटोबाट जन्मेको वाद हुन्थ्यो भने म समर्थन गर्थेँ। अमेरिकन फ्रिडम पार्टीको सब्सिडरी के अरे राष्ट्रिय स्वतन्त्र पार्टीलाई चाहिँ म समर्थन गर्न सक्दिनँ।
अनि उहाँले हामी कुनै वाद मान्दैनौँ, नेपालवाद मान्छौँ त उहाँहरूले पनि भन्नुहुन्छ नि त।
ए भन्नको लागि भन्ने होइन क्या, भन्नको लागि भन्न मिल्दैन।
रासोपाले पनि गणतन्त्र मान्ने जति सबै खराब हुन् भन्न मिल्छ यसरी?
उहाँ गणतन्त्र मान्ने सबै खराब हुन्, गणतन्त्र मान्ने सबै खराब हुन्, किनभने आज यो देशमा सरकारले पुलिसलाई तलब भत्ता खान दिन सकेको छैन, खानाको लागि दिन नसक्ने अवस्था भइसक्यो, हात उचालिसकेको छ पुलिस प्रशासनले भनेपछि अब त्यसमाथि पनि आज हाम्रो 40,000 एकजनाको टाउकोमा ऋण हुँदा सकेको छैन क्या।
यस्तो कुतर्क गरेर तपाईँलाई कसरी? अनि रासोपाप्रतिको
अब कति ऋण?
तपाईँको बुझाइ के हो स्पष्ट भन्नुहोस् न।
मेरो लागि राप्रपा नयाँ माओवादी हो,
रासोपा
रासपा नयाँ माओवादी हो।
नयाँ माओवादी, माओवादीसँग तुलना गर्नु तपाईँले रासोपालाई,
हजुर, तपाईँको लागि त माओवादी पनि उत्कृष्ट थियो होइन र?
अनि मेरो लागि कसरी उत्कृष्ट तपाईँ कसरी भन्नुहुन्छ?
हजुरले त भन्नुभयो जनताको लागि लिएर आइरहेको माओवादीले त्यति धेरै सुकुम्बासी के जग्गाहीन भूमिहीन जाति जातिको लागि राम्रो गरिरहेको थियो, तपाईँको लागि त राम्रै हुनु पर्यो नि नयाँ माओवादी।
रासोपा कसरी खराब भयो? उहाँहरूले हामी देश र जनताका लागि आयौँ भन्दै हुनुहुन्छ, वैकल्पिक राजनीतिक शक्ति भन्नुहुन्छ, विकल्प दिनका लागि आयौँ भन्नुहुन्छ, अनि राजा मान्ने मात्रै यो देशमा ठिक?
वैकल्पिक राजनीतिक शक्तिमा वैकल्पिक को? स्वर्णिम वाग्ले? स्वर्णिम वाग्ले वैकल्पिक कसरी हुन सके त?
सुनि वाग्लेको कुरा छोड्नु न, अरू रवि लामिछानेको कुरा, सोभिता गौतमको कुरा गर्नुहोस्, सुमना श्रेष्ठको कुरा गर्नुहोस्, अन्य रासोपा सांसदहरूको कुरा गर्नुहोस् न, एकजना सुनि वाग्लेलाई देखाएर
होइन, सोभिता गौतम पनि वैकल्पिक कसरी हुन सकिन् त? अब सोभिता गौतम कसरी वैकल्पिक हुन सकिन्? सोभिता गौतम कसरी वैकल्पिक हुन सकिन् त? प्रचण्डको भान्जी बुहारी होइन, प्रचण्डकै फ्यामिलीमा जानुपर्ने पावर घुमी फेरि नयाँ स्वतन्त्र जेसुकै भने नि, अनि नयाँ माओवादी भन्न नपाउने हामीले चाहिँ माओवादी किन भनेको भनेपछि माओवादीले पनि मान्छेलाई आश भरोसा देखाएर मारेको थियो क्या, मारेको थियो। त्यही आश भरोसा नदिएको भए कोही पनि मर्दैन थियो। हजुरले भन्नुभयो
त्यही रासोपाहरू भोलि तपाईँहरूसँग आयो भने तपाईँ वाह वाह भन्नुहुन्छ क्या।
म रासपाको पक्षधर होइन, कहिले पनि होइन, म विरोधी पनि होइन, म निष्पक्ष रूपमा थिएँ होइन पहिला पनि।
फेरि राजा मान्यो भने त स्वागत गर्नुहुन्छ नि।
राजा मान्नुहोस् नमान्नुहोस् उहाँहरूको पर्सनल हो होइन, उहाँहरूले मान्न सक्नुहुन्न भनेर देखिसक्यो, उहाँहरूले मान्न सक्नुहुन्न र उहाँहरूलाई गणतन्त्र उत्कृष्ट व्यवस्था हो भन्नुभएको छ भनेपछि उहाँहरूले धर्मको राजनीति गर्दिन भन्नुभएको छ। अब उहाँहरूले पापको राजनीति गर्दै हुनुहुन्छ र त्यही पापको फल चाहिँ रवि लामिछाने जेलमा हुनुहुन्छ, त्यो भोग्नुहोस्।
यतिका नेपाली जनताको साथ छ क्या रासोपालाई। पहिलो पटक निर्वाचन लड्दा 21 सांसद विजयी भएको छन्।
मैले भनिरहेको छु त, मैले भनिरहेको छु नेपालमा जनताहरू जहिले पनि आफूलाई नकारात्मक हुने पापको नै पछि हुन्छन्।
ए भनेको राजावादी मात्रै ठिक होइन, अरू सबै जनता खराब तपाईँले भने होइन?
हो, नभए त यत्रो 17 वर्षमा चेन्ज हुन्थ्यो होला। रासपा पनि 3 वर्ष हुन लाग्यो संसद भवनमा छिरेको, चेन्ज त हुन्थ्यो होला। बोल्नकै लागि त मैले पनि बोलिरहेको छु, चेन्ज गर्नको लागि जानुभएको थियो ल। तपाईँले भन्नुभयो नयाँ माओवादी होइन भनेर होइन, नयाँ माओवादी नभएको भए, नयाँ माओवादी नभएको भए आफ्नै एउटा सांसदलाई त न्याय दिलाउन नसक्ने पार्टीले हामीलाई न्याय दिलाउँछ भनेर विश्वास गर्नुपर्ने।
मैले होइन भने उहाँहरूले भन्दै हुनुहुन्छ, मैले भनेको होइन।
रवि लामिछाने एउटा सांसद भएको मान्छे, त्यसको त्यो पार्टीको आफ्नै त्यति धेरैजना सांसद हुनुहुन्छ, उहाँहरूले आफ्नै एउटा सांसदलाई न्याय दिलाउन सक्नुहुन्न भने हामीलाई न्याय दिलाउनुहुन्छ?
उहाँहरू लागिराख्नु भएको छ नि, उहाँहरू लागिराख्नु भएको देख्नु भएन?
लागेको के लागेको? ती 1 वर्षभन्दा बढी हुन लागिसक्यो, एउटा आफ्नै सांसदलाई न्याय दिलाउन नसक्ने पार्टीले यत्र नेपाली जनतालाई न्याय दिलाउन सक्छ? के रवि लामिछाने मात्र एउटा मान्छे हुन् जुन यो देशमा पीडित छन्? म पनि पीडित छु, तपाईँ पनि पीडित हुनुहुन्छ, सबैजना पीडित छौँ नि। कुनै न कुनै सुन्नुहोस्, कुनै न कुनै तरिकाबाट, कुनै न कुनै तरिकाबाट, कुनै न कुनै तरिकाबाट तपाईँ म हामी सबैजना यो देशबाट ठगिएका छौँ, हामी सबै अन्यायमै छौँ।
अनि उहाँलाई राजनीतिक प्रतिशोध भयो भन्नुहुन्छ क्या रासोपाका सांसदहरूलाई? सांसदहरूले रासोपाले के भन्दैछ भने राजनीतिक प्रतिशोध भयो, रासोपालाई सकाउन खोज्यो
आज तपाईँ पढ्नु भएको छ, तपाईँको यो बौद्धिक लेभल छ, तर तपाईँभन्दा दिमाग नभएको मान्छेले सरकार चलाइरहेको छ र तपाईँ यहाँनिर आज यो पेसा गर्न बाध्य हुनुहुन्छ नि, यो पनि तपाईँलाई अन्याय नै भएको हो। तपाईँसँग पोटेन्सियल छ, तर किन भइरहेको छ भनेपछि यति धेरैजना मान्छेलाई अन्याय भएको ठाउँमा एउटा रवि लामिछानेको मात्रै कुरा गर्नुपर्ने?
भनेको रवि लामिछानेमाथि राजनीतिक प्रतिशोध भएको छैन।
रवि लामिछाने मात्र नेपाली नागरिक होइनन्, त्यसमाथि उनी त नेपाली नागरिक नै होइन, थिएनन्।
अनि मैले तपाईँलाई सोध्दैछु प्रतिशोध भयो कि भएन भन्दैछु क्या उहाँहरूले भने जस्तो।
प्रतिशोध होइन, प्रतिशोध होइन, किनभने उहाँहरूले गणतन्त्र मान्दै हुनुहुन्छ, गणतन्त्र उत्कृष्ट व्यवस्था भन्दै हुनुहुन्छ।
ए गणतन्त्र मान्यो भने प्रतिशोध हुँदैन भन्ने होइन?
हुँदैन। गणतन्त्र मान्यो भने कसरी प्रतिशोध भयो त? अदालतले गरेको निर्णय भइरहेको छ भनेपछि कसरी प्रतिशोध भयो भन्नुहोस् त? गणतन्त्र मान्दिन भने
अदालतले पनि सबै निर्णय सही गर्छन् भन्ने कहाँ छ त? यहाँ नेपालमा यस्ता कति निर्णय भएको छन्।
अनि सही छैन भने त गणतन्त्र नै ठिक भएन नि त। भन्नुहोस् न त, यदि गणतन्त्र ठिक थियो, राम्ररी चलिरहेको छ भने गृहमन्त्री भएको मान्छेले काम गर्न किन सकेन त?
तपाईँ जतिको मान्छेले यतिको कुतर्क गर्यो भने के भन्लान् मान्छेले?
कुतर्क चाहिँ होइन, बुझ्नेले
तपाईँले अघि दोषी भन्नुभयो, सहकारी ठग भन्नुभयो, त्यसरी उहाँमाथि मुद्दा चलिरहेछ क्या। अहिले नै दोषी प्रमाणित भइसकेका छैनन् नि।
मुद्दा चलेको होइन क्या, एउटा अदालतले फैसला नै गरिसक्यो क्या, कस्तो कुरा गर्नुहुन्छ?
कुन चाहिँ अदालतले फैसला गर्यो?
अदालतलाई गएर भन्नुहोस्।
कारागार चलान गरे हो।
हाँस उठ्दो नै कुरा गर्नुभयो होइन। अस्ति राजावादीहरूलाई होइन किन थुनेको थियो त्यत्रो दिनसम्म?
कारागार चलान गर्नु भनेको दोषी प्रमाणित गर्नु हो जस्तो लाग्छ तपाईँलाई?
धरौटी लिनु भनेको नै दोषी प्रमाण गर्नु हो क्या। धरौटी मलाई लिँदैन,
अदालतको फैसला पढ्नु भयो भने तपाईँले?
अदालतले कुनै पनि आधार नदेखिकन धरौटी चाहिँ माग्दैन, त्यो पनि बेलमा छोड्नको लागि। तपाईँ एउटा त्यो मास सेन्टिमेन्टको कुरा गर्दै हुनुहुन्छ जो चाहिँ झोला बोकेर होइन, त्यो राष्ट्रिय स्वतन्त्र पार्टीको झोला बोकेर बिना विवेकको प्रयोग गरेर दौडेरै रवि दोषी होइनन् भनेर हिँड्नु भएको छ क्या। कसरी होइन त? ल राजनीतिक प्रतिशोध कसरी हुन्छ?
रासोपाले किन निर्दोष भनिरहेछ क्या?
ल मैले माने गणतन्त्र उत्कृष्ट व्यवस्था हो, उहाँको रक्षा गर्छु भन्नुभएको छ। यदि गणतन्त्रले राम्ररी काम गरिरहेको छ भने कसरी प्रतिशोध हुन सक्छ त? कसरी प्रतिशोध हुन्छ? गिरिबन्धु टी स्टेटसँग आफ्नो काण्डसँग आफ्नो नागरिकताको काण्ड साटिसकेपछि अब साट्नलाई केही बाँकी नभएपछि फस्या होइन, अनि कसरी राजनीतिक प्रतिशोध त? यसरी चलिरहेको छ व्यवस्था भनेर थाहा भइसकेपछि यो व्यवस्था ठिक छैन,
होइन, दोषी प्रमाणित भयो भने त जेल सजाय हुनु पर्यो नि त, जेल सजाय तोकिनु पर्यो, दोषी प्रमाणित अदालतले गर्नु पर्यो।
अनि जेलमा किन हुनुहुन्छ त आज?
अहिले त भर्खर कारागार चलान गरिएको हो क्या।
कारागार चाहिँ किन चलान गरेको त? कारागार चलान किन आज मनोज सापकोटा लगायतका जति राजावादी थिए उनीहरूलाई 1 लाख धरौटीमा छोडियो, किन जेल चलान गरिएन त? प्रुफ थियो त राज्यसँग? बिना प्रुफ त्यत्रा धेरै न्यायाधीश र वकिलहरूले के गर्नलाई रवि लामिछानेलाई थुनिरहेका त? हजुरले के कुरा गर्नुहुन्छ क्या? गणतन्त्र व्यवस्था ठिक छैन भन्ने हो भने पनि एउटा आधार हुन्थ्यो। मैले किन भन्छु भने तपाईँले भन्नुभयो गणतन्त्र मान्ने बित्तिकै सबै गलत भनेर, गणतन्त्र ठिक छैन, गणतन्त्रले अन्याय गरिरहेको छ जनतालाई, यो व्यवस्था ठिक छैन भनेको भए मिल्थ्यो प्रतिशोध भन्नलाई। तर गणतन्त्र राम्रो हो भन्ने, त्यही गणतन्त्रको तलब भत्ता खाने, संसद पनि चल्न नदिने र नेपाली जनताको पैसामा तलब लिएर बस्ने, आफ्नो पैसा केही कन्ट्रिब्युट नगर्ने, मान्छेहरूलाई चन्दा मागेर मेरो पार्टीको अध्यक्षलाई प्रतिशोध भयो भनेर ताली बजाउने,
उहाँहरूले भनिराख्नु भएको छ चन्दा उठाएका छैनौँ भन्नुहुन्छ क्या, तपाईँले कसरी थाहा पाउनुभयो चन्दा उठायो भने?
क्युआर कोड जोडेर अनि त्यसपछि सहयोग मागेको चाहिँ के गर्नलाई त? हामीले भिडियो देखिरहेका छौँ।
त्यो चाहिँ चन्दा उठाएको होइन,
सहयोग गर्नु जसरी माओवादीले जबरजस्ती उठाइरहेको थियो, उहाँहरूले इमोसनल ब्ल्याकमेल गरेर उठाइराख्नु भएको छ।
इमोसनल ब्ल्याकमेल
इमोसनल ब्ल्याकमेल नै हो
भनेको अप्रत्यक्ष रूपमा चन्दा उठाइरहेछन् होइन उनीहरूले।
होइन। हजुरले भन्नुभयो रवि लामिछाने दोषी होइनन् होइन, तर मैले अहिलेसम्म जति पनि नेताहरू देखेँ होइन, केपी शर्मा ओली देखेँ, प्रचण्ड देखेँ, बाबुराम भट्टराई देखेँ, शेरबहादुर देउबा देखेँ, उहाँहरूलाई पनि धेरै आरोप लगाइन्छ, उहाँहरूलाई भ्रष्टाचारको आरोप लगाइन्छ होइन। तर जब उहाँहरू शासन सत्तामा धेरै टाइमसम्म बस्नुभयो तब मात्र उहाँहरूको आरोप सुरु भएको हो क्या। तर रवि लामिछानेले होइन, उहाँ भिजिट भिसा स्क्याम, उहाँ भिजिट भिसामा यो देश पहिल्यै नै भिजिट भिसामा छोडेर जानुभएको रहेछ, आफै भन्नुभएको छ इन्टरभ्यूमा, भिजिट भिसामा गएर अमेरिकामा नागरिकता लिनुभयो। यो कुरा के उहाँको त फर्स्टदेखि नै गल्ती छ क्या। मैले गल्ती भन्दै गएँ भने तपाईँ नि ओहो यति धेरै गलत पनि हुन्छ।
भनेको रवि लामिछाने दुधले नुहाएका होइनन् रासोपाले भने जस्तो।
रवि लामिछानेको चरित्र नै विवादित भन्दा पनि उच्च विवादित छ। पढ्यो भने मैले भनेको होइन, गएर गुगलमा हेर्नुहोस् रवि लामिछाने भनेर लेख्यो भने उहाँको सञ्चारकर्मी, उहाँको सहकर्मीलाई मारेको केसदेखि लिएर उहाँको ड्राइभर मरेको केसदेखि लिएर उहाँको लिडर प्रोग्राम चलाउँछु भनेर पैसा उठाएर कार्यक्रम नचलाएको फ्रडदेखि लिएर धेरै कुराहरू आउँछ क्या। अब के अहिले सुरु नै नभएका पार्टीहरूको मैले जुन नेता भने उहाँहरूको त चरित्र त्यति धुलमिल थिएन क्या पहिला, जति रवि लामिछानेको देखेको छ। र उहाँलाई जीबी राईलाई दोषी भनेर भन्नु, हजुरहरूले भन्नुहुन्छ
भनेको केपी ओली प्रचण्ड र शेरबहादुर देउबा भन्दा फरक देखेनन् रवि लामिछाने।
जीबी राई दोषी हुन्, उनी भागे र रविलाई फसाइयो भन्नुभएको होला होइन हजुरले। तर होइन त्यही त भाष्य होला, हजुरले त उहाँ निर्दोष भनिराख्नु भएको थियो, त्यही भाष्य होला।
होइन, मैले भने होइन, रासोपाले भनिरहेछ। मैले निर्दोष भने होइन, रासोपाले भनिरहेको छ भने क्या।
ए रासपाले भनेको भए पनि उहाँहरूको भाष्य चाहिँ जीबी राई भाग्नुभयो र
मैले निर्दोष भन्ने म अदालत हो र त्यसरी निर्दोष दोषी करार गर्दै हिँड्ने?
रवि लामिछाने र जीबी राईको कुरा भयो, जीबी राई भाग्नुभयो, रवि लामिछानेलाई फसाउनु भयो भन्ने नै केस हो होइन। जीबी राई भाग्नु भएको थियो त गृहमन्त्री भएको बेलामा उहाँले किन समातेर ल्याउनु भएन त? नभन्दाखेरि त खुब ठुलो ठुलो गफ हान्नु भएको थियो, 21 दिनमा ल्याइदिन्छु, 12 दिनमा समातिदिन्छु भनेर किन सक्नु भएन? र जीबी राईलाई त्यहाँ ल उहाँले सहकारीको रकम अपचलन गर्नुभयो होइन जीबी राईले, त्यसपछि के गर्नको लागि गर्नुभएको थियो? कुनै उद्योग खोलिराख्नु भएको थियो, एउटा टिभी खोल्नु भएको थियो, त्यसमा आश भरोसा देखाएर रवि लामिछाने त्यहाँ जानुभएको थियो र उहाँले छोडेर भाग्नु भएको होइन। त्यो पुरै संसार त्यो नै डुबाउनु भएको होइन। जहाँ गएर नि फ्रड गर्ने, जहाँ गएर नि धोका दिने, देशमा प्रधान गृहमन्त्री भएर नि धोका दिने मान्छेलाई चाहिँ अब मैले सही एकदमै राम्रो मान्छे भनेर पत्याइदिनु पर्ने।
भनेको रविलाई जसरी रासोपाले अहिले प्रतिशोध साध्यो भनिरहेछ, निर्दोष छन् भनिरहेछ, त्यसमा तपाईँको सहमति छैन होइन?
म चाहिँ आफ्नो विवेकको प्रयोग गर्नुहोस् भन्न चाहन्छु। प्रतिशोध साधेको हो कि होइन भनेर चाहिँ रवि लामिछाने भनेर गुगलमा गएर सर्च गर्नुहोस्, अनि उहाँले के के गर्नु भएको छ र
होइन, उहाँका अरू गल्ती होला नि, तर यो मुद्दामा त प्रतिशोध साध्यो भन्छ नि त मान्छेले। धेरैले अन्य पार्टीका नेताहरूले पनि भने, कलाकारदेखि हेर्नु त चर्चित मान्छेहरू गएर हस्ताक्षर, जति मान्छे तपाईँलाई राजा ल्याउँ भनेर आएन होला नि सडकमा होइन, त्यति मान्छे अहिले रासोपाको पार्टी कार्यालय गइरहेछन्।
प्रतिशोध साधेको भए उहाँलाई पार्टीको, तपाईँले रासपा पार्टीको कुरा गर्नुभयो नि होइन, रासपाको पार्टीले भनिरहेको छ।
सडकमा मकै पोल्नेदेखि हेर्नुहोस्, सडकमा ड्युटीमा खटिएको ट्राफिक प्रहरीदेखि हेर्नुहोस्, खेतगडामा काम गर्नेदेखि हेर्नुहोस्,
बच्चा पनि देखेको थिएँ मैले 5 वर्षको।
हो
हजुर के अरे के भन्न खोजिरहेको थिएँ भनेपछि हजुरले भन्नुभयो रवि लामिछानेको पार्टी रासपाले चाहिँ के भन्दैछ भनेपछि रवि लामिछानेमाथि प्रतिशोध साधिएको हो भनेर। उहाँले के भन्दै हुनुहुन्छ थाहा छ तपाईँलाई? अरू पार्टीको मानिसलेहरूले पनि भ्रष्टाचार गरेका छन्, रवि लामिछानेले पनि भ्रष्टाचार गर्न पाउनुपर्छ भनिराख्नु भएको छ क्या। उहाँहरूको मेन भाष्य चाहिँ यही हो, उहाँ दोषी नै हो तर उहाँलाई मात्रै किन कारवाही गरियो भन्ने उहाँहरूको भाष्य हो। त्यस्तो पनि भन्न पाइन्छ?
रवि लामिछानेले पनि पाउनु पर्यो भन्ने होइन।
उहाँहरूको भाष्य त्यो हो क्या, राजनीतिक प्रतिशोध भनेको चाहिँ यो हो। अरू सबैले भ्रष्टाचार गरिरहेका छन्, आजु राणाले पनि भ्रष्टाचार गरेर बाहिर छिन्, तर किन रवि लामिछाने मात्र भित्र जानु पर्यो, उनलाई पनि बाहिर यसरी नै राजनीति गर्न दिनु पर्यो भन्नुभएको उहाँहरूले, त्यो चाहिँ भन्नुभएको हो। नभए दोषी त रवि लामिछाने देखिसक्नु भएको छ, नभए चाहिँ सम्माननीय अदालतले त्यसरी उहाँलाई धरौटी माग्ने थिएन।
ओके, अब अन्तमा एउटा मात्रै कुरा गरौँ। राजकुमार गुप्ता क्याबिनेटको मन्त्री, सुशासनको नारा लगाइरहेका ओली, केपी शर्मा ओली जो सुशासन आयोगको प्रमुख पनि हुनुहुन्छ, उहाँले भ्रष्टाचारीको अनुहार पनि म हेर्दिनँ भन्नुहुन्छ क्या।
भ्रष्टाचार गर्न पनि दिन्न, गर्दिन पनि, र सकेसम्म अनुहारै हेर्दिनँ भन्नुहुन्थ्यो। तर उहाँकै क्याबिनेटको मन्त्रीहरू धमाधम घुसकाण्डमा बसेका अडियो समेत सार्वजनिक भइसक्दा पनि सामान्य राजीनामा दिएर यसरी पन्छिन मिल्छ त? के भन्नुहुन्छ यसमा?
मिल्छ, किनभने ओली सर, ओली नै आज राजा हुनुहुन्छ, राजा भनौँ उहाँ डिक्टेटर जसरी शासन सत्ता चलाइराख्नु भएको छ, उहाँको लागि सबै कुरा जायज हुन्छ।
यो गणतन्त्र हो होइन?
किनभने भ्रष्टाचारको आरोप नलागेको त कोही मन्त्री नै छैन, अनि अब कसलाई चाहिँ समातेर लिएर आउने, कसलाई चाहिँ कारबाही गर्ने?
उहाँ आफै अछुत हुनुहुन्न।
हजुर,
ओके, महत्त्वपूर्ण समय र संवादका लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद हजुरलाई पनि प्रश्नहरूको लागि।
हस्।